ए तँ खोलिस कहाँ जान आँटेको?
छैन।
अब आज भन्ने।
आज।
आज भनिदिने ल।
ठ्याक्कै नै डेन्जरै ठाउँ जान लाग्छ रे।
डेन्जर सबसे संसारको डेन्जर ठाउँ हो त्यो।
ओए।
मान्छेले पुरा अस्ट्रेलिया, युएस।
तर अझै दाजुभाइ जानुपर्ने हुन्छ कुन दिन,
केमा
ड्रिम कन्ट्री।
त्यही कमु जान ला ठाउँ।
जानुपर्ने हुन्छ।
दाजुभाइ हामी जानुपर्ने हुन्छ। हाँ।
Dream country.
अँ, मेटको ड्रिम कन्ट्री रे।
आमा, लास्टै टाइट बान्दैछ।
ए झ्यारक झुरुक पार न, यो बक्स के भोट लाने घर लाने हो तिमी? यसो गर न, यसो गर न पार्टी।
चिसो चाहिँ यतातिर छ, आधी चिसो छ। ल त ला।
तिमी पाली खोइ, तिमी पाली।
उठाइसक्यो।
पाक। ओ यो नि तरिका
हजुर।
पछि के गर्नु त नि हेर।
मैले गर्छु।
तातो
हे तेरी यार।
तातो लिँदै हेर्नु न।
हो ए, उम्लेको पानी एक ग्लास।
म पनि सोच्दैछु खाँदा हुन्छ।
ल ल ल।
ल, अरू चाहिँ आउँदैछन् अहिले, हामी चेस गर्दै गरौँ साथीहरू। ल दाइ, चेस।
यहाँ ठोकाउ न, म टाढा छु क्या।
Thank you.
कहिले नखाने गाह्रो भयो।
ल, अरू चाहिँ आउँदै गर्नुहुन्छ, त्यतिखेर देखाउनेछौँ। अनि अहिले बिस्तारै सेको सेको हामीले पोल्दाखेरि पनि देखाउँछौँ। अहिलेको लागि हामी इन्जोय गर्छौँ साथीहरू, पछि भेटौँला। साथीहरू, दिवस पनि आइसक्यो।
यो कमु तिम्रो यो हो नि।
बिन्दु भयो त।
होइन, चेस चाहिँ त्यो गरेको खाँदाखेरि चाहिँ यो गाइज, हाम्रो अब मासु म्यारिनेट हुँदैछ गजुगादेखि। कसरी यो ग्रिन कलर भयो भनेर कमेन्ट आउन सक्छ है हजुर।
आफै पत्ता लगाउनुहोस्, तपाईँहरूको लागि क्विज हो।
आफै पत्ता लगाउनुहोस्, गुगल गर्नु होला साथीहरू। हाम्रो चाहिँ अब पोर्क छ, अनि त्यहाँपछि हाम्रो चिकन विङ्स र चिकन पनि छ। डिफ्रेन्ट डिफ्रेन्ट अब बन्दैछ, हेरौँ के के बन्छ। अब चाहिँ चिकन म्यारिनेट हुँदैछ है त। ल साथीहरू, अब बार्बिक्यूको लागि चाहिँ हाम्रो यहाँ
सामान रेडी हुँदैछ।
सामान रेडी हुँदैछ। अनि big shout out to Rukman Kitchen साथीहरू। पूर्वेली कि खाना टेस्ट गर्नलाई आउनु होला। मेरो पुरानो भिडियो हेरिसक्नु भएको होला, कति मजाले खाएको थियौँ म र थोमसले। सो दाहरूले यस्तो मजाको हस्पिटालिटी दिनुहुन्छ। अनि अब चाहिँ हाम्रो यहाँ के भन्छ यो सेकुवाको लागि यो रेडी हुँदैछ।
यो सब त भाइ सेटिङ हो नि मेरो।
किन?
म अब तँलाई थाहा छ म देश विदेश घुम्न आँटेको छु, अनि आउँछु नि म त तेरोमा हस्पिटालिटी लिनु।
ए बिग ब्रेन, बिग ब्रेन। ल गाइज, हामीहरू यो आगो सागो बालेर टक्क गोल बनाउँछौँ अनि सिधै मासु ल्याएर मात्रै भिडियो खिच्छौँ, किनभने जोतमा तपाईँहरूलाई किन पुऱ्याउने हो र होइन। अब सबैजनालाई यहाँ आगो बालेर बोलाउँछौँ अनि हामी चिकन खाँदै गफ गर्दै अनि तपाईँहरूलाई देखाउँछौँ। के अरे?
पोर्क नखानेलाई चाहिँ किन लिएको क्यामराम्यानमा?
ओइ, तिमी पोर्क खान्नौ?
म खान्छु तर कहिलेकाहीँ, तर खाँदिनँ।
आज कहिलेकाहीँ पऱ्यो, आज कहिलेकाहीँ पऱ्यो, आज कहिलेकाहीँ पर्छ कि, आज कहिलेकाहीँ।
खाँदिनँ।
सो गाइज, अब हाम्रो चाहिँ कस्तो हुन्छ आरकेमा कस्तो हुन्छ भनेपछि चाहिँ हामीले यो के अरे दाइ, यो के भन्छ यसलाई, ढुङ्गे सेकुवा हुन्छ क्या, हामीले त्यो तार्दैनौँ, सिधै ढुङ्गे सेकुवा।
ढुङ्गे सेकुवा।
सुरुमा तेल निकाल्ने, तेलले टक्क पुस्ने, अनि त्यहाँपछि हाम्रो सबै आइटमहरू आउँछ। अनि आज चाहिँ सबैजना आउनुभयो, आयन किन आएन भन्नु होला।
यो चाहिँ ढुङ्गा सफा गरेको।
अब
इक्जाम चलिरहेछ नि,
आयनको अब खै लाइफको एक्जाम चलिरहेछ भन्छ दोस्तीले। अब जोइन हुन पाउँदिनँ भनेर भर्खर म्यासेज गर्यो। अलिकति म स्याड पनि छु त्यसको कारणले होइन, त्यसको मूल्याङ्कन मैले गरिसकेको छु। म फेरि यस्तो मान्छे हो है, फेरि मूल्याङ्कन हानिहाल्छु मान्छेहरूको।
भारी शब्दहरू प्रयोग गर्छ त यार।
हो भाइ के, अब मैले अब दिवसलाई भनेको थिएँ, मैले भर्खर भनेको दिवस कुदेर आइहाल्यो। आयनलाई हिजोदेखि भनेको, तर आयन जोइन गरेन। ठिक छ, it's okay, उसको नि केही बाध्यताहरू होला। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने जतिजना छौँ त्यतिजनामै रमाउनु पर्ने हुन्छ हामीले। त्यही हो, लाइफ is त्यही हो, सबैजना सबै ठाउँमा सबै टाइममा हुँदैन होइन।
इङ्ग्लिसमा भन्न आँटेको थिएँ नि, इङ्ग्लिसमै भन्नु। Life is
Life in life every time everywhere is not present, but we have to enjoy, you know.
very true, very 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 true.
होइन त, डिप हाने नि मैले।
आमामा
Life is struggle, men are mortal.
A man is mortal, life is struggle.
A men is mortal.
So त्यही भएर चाहिँ हामी अब आयन बाइक चाहिँ हामी लगभग हामी सबैजना छौँ, नयाँ फन गाइज र पुरानो फन गाइज जति नेपालमा हुनुहुन्थ्यो सबैजना हामीहरू छौँ। अब चाहिँ हामी आनन्दले इन्जोय गर्छौँ अनि हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ बिन्दुली भाउजूले, बिग साउट आउट बिन्दुली भाउजू, ए बिन्दुली भाउजू होइन। अनि
Hit भइसक्यो।
आज किम्ची रिस्टक भएको छ, गएर तपाईँहरूले सबैजनाले बिन्दुली.किम्चीमा इन्स्टाग्राममा गएर अर्डर गर्नुहोला। किनभने चाहिँ अलिकति दिनदेखि किम्ची आउट अफ स्टक थियो, धेरैजनाको म्यासेजहरू आएको थियो, मलाई पनि पर्सनल्ली म्यासेज आइरहेको हुन्छ आजकल, किनभने चाहिँ मेरो नम्बर सोसियल मिडियामा छ नि त। सो यदि तपाईँहरू मेरो भ्यूहरू हो भने चाहिँ गएर बिन्दुली.किम्चीमा गएर अर्डर गर्नु होला। आज रिस्टक भइसकेको छ। त्यही सँगसँगै भाउजूलाई पनि बिग thank you भन्छु। सबै हामीले चाहिँ खाने काम मात्रै हो, अरू सबै प्रिपेयर चाहिँ भाउजूले नै गरेर राख्नु भएको छ। अनि प्लस दाईको पनि ठुलो हात छ। सबैजना हो यस्तो हो क्या, मिलेर गरेपछि सबै कुरा राम्रो हुन्छ, मिठो हुन्छ अनि फन हुन्छ।
थाइल्यान्ड गएपछि नि नम्बर नचेन्ज नगर ल।
अनि गाइज
ए
ठिक छ, यो ब्यागमा होइन, अब म मजाले भन्नेवाला छु, त्यो चाहिँ पछि सबैजना सँगै हुँदाखेरि भनौँला होइन त।
ला सिक्स।
ठिक छ, म कहाँ जाँदैछु भनेर चाहिँ मैले आजै रिभिल गर्नेवाला छु। सो त्यस्तो त्यो मान्छेहरूले उहाँ युएस अस्ट्रेलिया के के भन्दै हुन्थ्यो होइन, त्यो चाहिँ बिस्तारै हुँदै गर्ला आफ्नो ठाउँमा चाहिँ इन्कमिङ फ्युचर इन्साल्लाह त्यो प्रोसेस पनि हुँदै गर्छ।
इनकमिङ फ्युचर।
बट फर 12 मन्थ चाहिँ म जाँदैछु। अहिले एकछिनमा भन्छु, एकछिनमा सबैजना आएपछि भन्छु।
एकछिनमा सबैजना भन्नु। तर त जहाँ जान्छस् नि भाइ, नम्बर चेन्ज नगर ल।
नम्बर चाहिँ किन?
किन भन्न, बिन्दुले किम्ची पक्नु ल भन्दै भाउजूलाई सोध्दै इन्फर्म गर्नु क्या।
होइन, म नम्बर फरवर्ड गरिदिन्छु। सो त्यही हो साथीहरू, अब हाम्रो बार्बिक्यूको चाहिँ स्टार्ट भइसकेको छ। अब सबैजनालाई बोलाउँछु अनि के के हुन्छ आज गफ सफ यताउता सबै तपाईँहरूलाई देखाउँछु। अनि त्यही हो, तपाईँहरू चाहिँ इन्जोय गर्दै गर्नु होला। Thank you so much दिवस। बिचरा हात दुख्यो होला है, भ्लगर बन्न गाह्रो छ नि यार, लास्ट हात दुख्थ्यो क्या क्यामेरा होल्ड गर्दाखेरि।
भ्लगर गर्नु गाह्रो छ। खालौँ भनेको अब यस्तै यस्तै पारेर।
तिमी यार सिङ्गिङ राम्रो छ
मैले त तिमीलाई गोल्डेन आइडिया दिएको थिएँ त भ्लग स्टार्ट गर्ने भए।
होइन,
एक लाइन गाइदिन प्लिज भाइ, आज एक लाइन।
सिङ्गिङ हान नि त। तिमी आज हान्ने कि न गीत हान ल अहिले,
यो चाहिँ कति वर्षको लागि आउँदैछ र यो गीत चाहिँ?
म आजीवन।
ल ल ल भन नि त ल।
12 महिनाको trial.
My seafood tastes like PepsiCo.
ल साथीहरू, यस्तो इन्जोय हुँदै गर्छ। अब एकछिनमा भेट्छु तपाईँहरूलाई। यहाँ बार्बिक्यूको तयारी पनि हुँदैछ। I'll see you.
तपाईँले केही भन्नु
अरे मेरो दोस्त, तेरो बिल्ला
दोस्तो बिल्ला टोक्नु नआउने कति आउँछ?
लिनु नसक्ने होइन क्या दोस्त, हामी त बास्केटबल गेम जस्तै भइसक्यो क्या।
हग्ली लाग्छ त्यो। क्या लभ यार, मजा आयो एकदम ल्याबिस।
वाह हो, मिठो छ।
कसलाई मजा आयो?
यो डिपिङ त हान्नै बेस।
आयो नि मेरो दाइ।
वाह,
Lovely type shit, lovely. मलाई देखिन होला क्या त्यहाँबाट। हजुर
तर्सी यार म भर्खर मिठो छ।
हजुर जानु त।
गाइजहरू, हाम्रो चाहिँ अब बार्बिक्यू यस्तै हुँदैछ, गफसप हुँदैछ, आनन्दले बसिरहेछौँ
यस्तै बेस्ट हुँदैछ, यस्तै कस्तो यस्तै बेस्ट।
हो र, गफ गफ हुँदैछ। तपाईँहरूलाई म देखाउँदैछु। यता चाहिँ बार्बिक्यू हुँदैछ।
उता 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 उता। भाइ दिन्छ है, भाइ दिन्छ है, भाइ दिन्छ है। भाइ।
To another vlog. अनि आज पनि दिनको सुरुवात अलि लेटै भइसकेको छ, किनभने चाहिँ हिजोको पार्टीको तपाईँले भिडियो हेर्नुभएको होला। सो हिजो चाहिँ एकदम रमाइलो भयो, सबैजना आउनुभएको थियो। एकजना आयन मात्रै मिस भयो उसको अब के कारणले गर्दा। अनि त्यही हो, धेरै त पुरै बोलेको खिच्न पाइएन, किनभने चाहिँ सबैजनाले आफ्नो कुरा गर्दै थियौँ। अनि हुन्छ नि, एउटा गुड क्वालिटी टाइम स्पेन्ड गर्दा चाहिँ खासै क्यामेराहरू झिकिँदैन। त्यही भएर हिजोको भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनु होला। अनि अहिले म यता गोदावरी आएको थिएँ, यहाँ पनि कामले नै आएको थिएँ। सो कामसाम सुल्टिसक्यो, अब हामी अर्को ठाउँमा जाँदैछौँ। अनि तपाईँहरूसँग चाहिँ अलिकति कुरा गर्नु थियो। सो म कहाँ जाँदैछु भनेर चाहिँ थाहा पाइसक्नु होला मोस्ट अफ the मान्छेहरूले। त्यस्तो चाहिँ अब धेरैजनाले अस्ति युएस कता रे अस्ट्रेलिया कता कता भन्दैन नि, त्यसो त्यहाँ होइन, त्यहाँ चाहिँ टाइम छ। सो अहिलेको लागि चाहिँ म जाँदैछु थाइल्यान्ड। थाइल्यान्डमा चाहिँ कुन होटल हो भनेर म यहाँ यसरी बोल्दा बोल्दै राखिदिन्छु। सो म चाहिँ ब्याङ्कक थाइल्यान्ड जान लागेको, होटल लेबुवा, जहाँ चाहिँ ह्याङओभर पार्ट टूको आइकोनिक सिन खिचेको होटलमा। सो लेबुवा होटल चाहिँ one of the finest hotel of Bangkok हो। अनि त्यहाँपछि कस्तो छ भन्दाखेरि चाहिँ, अनि म त्यो होटलको चाहिँ sky bar, one of the world's highest, के भन्छ, अग्लो बिल्डिङमा रुफटपमा भएको बार, स्काई बारमा काम गर्न जान लागेको हो। अनि तपाईँहरूले हेरिसक्नु होला, होटल यता साइड साइडमा राखिदिइरहेको हुन्छ कस्तो छ। त्यही हो, मेरो फ्लाइट टाइम चाहिँ जुन 26 बिहान 8 बजीतिर छ। तर हिजो पार्टी गर्नुको कारण के भन्दा चाहिँ दाईहरू चाहिँ अब अलिकति बिग प्रोजेक्टको लागि जान लाग्नु भएको छ। अनि म पनि सायद काहीँ ट्राभल गर्छु, अनि सबैजना सँगै नहुन सक्ला भनेर चाहिँ हामीले हिजो अलिकति गुड, के भन्छ, गेट टुगेदर जस्तो मात्रै गरेको। होपफुल्ली फेरि जानुभन्दा अगाडि फेरि यस्तै गर्ने प्रयास गर्नेछौँ, सबैको टाइम मिल्यो भने चाहिँ। अनि आज धेरै केही पनि हुँदैन, अझै पनि मेरो अलिअलि काम बाँकी छ, सो म त्यसमै हिँड्न लाग्यो। So thank you so much guys, अहिलेसम्म हेरिदिएकोमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। मैले डेली भ्लग हाल्दैछु, अनि स्याटरडेदेखि लाइभ स्ट्रिम पनि हुँदैछ, मैले अस्ति नै अनाउन्स गरिसकेको थिएँ, त्यसको लागि पनि एक्साइटेड हुनुहोला। त्यसको लागि चाहिँ सपिङ गर्नलाई भोलि जाँदैछु म। सो लाइभ स्ट्रिममा चाहिने एक दुईवटा सामानहरू छ, त्यो जोड्नु छ। तपाईँहरूले धेरै माया देखाइदिइराख्नु भएको छ, thank you so much. अनि एकदम खुसी भइरहेको छु। अनि कुनै म्यासेज चाहिँ झन् यत्रो लामो लामो मजाले आउँदाखेरि चाहिँ अझ अब फर्स्ट फर्स्ट टाइम भएर होला कसैले यसरी म्यासेजहरू गर्नुहुन्छ, कमेन्टहरू गर्नुहुन्छ, म झन् लास्टै खुसी हुन्छ क्या, मनै खुसी हुन्छ। सो त्यही हो, आजको लागि यति नै भयो साथीहरू। आजको भ्लग पनि अलिक छोटै थियो, किनभने चाहिँ हिजोको अलिकति फुटेज बाँकी थियो। अनि आज चाहिँ म दिनभरि काममै हिँडिरहेको थिएँ, मेरो डकुमेन्टेसनको अलिकति काम थियो, त्यो पनि अलमोस्ट सकिसक्यो। अनि यता गोदावरी पनि कामले आएको थिएँ। अजय दाईहरूको बिग प्रोजेक्ट आउँदैछ, त्यही रिलेटेडै हो। पुरै खुलाउन त मिल्दैन, बिस्तारै तपाईँहरूले थाहा पाउनु नै हुनेछ। Thank you so much guys. अब चाहिँ म अर्को ठाउँ जानुपर्ने हुन्छ। आजको लागि यति नै भयो। अहिलेसम्म हेर्दैकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि कमलको डेली भ्लगको पार्ट बन्नुहोला, अनि सजेस्ट गर्नुहोला कस्तो कस्तो भिडियो हेर्न मन छ। सुन म मेरो अब थाइल्यान्डको को सँग जाँदैछु, सबैलाई इन्ट्रोड्युस गराउने गरेर तिनीहरूलाई पनि कतै आउटिङ लिएर जाने सोचमा छु। सो त्यसको लागि पनि एक्साइटेड हुनुहोला। Thank you, bye bye.